नमस्कार मधुजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते। Thank you. OS नेपाललाई पनि thank you so much भन्न चाहन्छु।
ओएस नेपालको फेसबुक लाइभ च्याटमा यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिना मङ्गलमा बसेर गायिका मधु छेत्रीसँग लाइभ च्याट गर्दैछौँ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा रहेको छ र आज हामीसँग लाइभ च्याट गर्नको लागि गायिका हुनुहुन्छ। भर्खरै उहाँको ब्युटी ब्युटी बलको गीत आएको छ। उहाँले निकै मिठो गीत गाउनुहुन्छ। केही समय अगाडि केही आधुनिक गीतमा मोडलिङ पनि गर्नुभएको छ र तपाईँ पनि आफूलाई मन लागेका केही कुराहरू सोध्न सक्नुहुन्छ मधुजीसँग। मधुजी, के गर्दै हुनुहुन्छ?
त्यस्तो खासै त केही पनि छैन, अहिले त्यही ब्युटी ब्युटी भन्ने गीतको प्रमोसनमा लागिरहेको छु।
ब्युटी ब्युटी आएको कति दिन भयो?
1 विक भयो ठ्याक्कै।
1 विकमा प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
धेरै राम्रो छ, 1,25,000 भ्युर्स पुगिरहेछ, राम्रो भइरहेछ, सोचेको भन्दा धेरै राम्रो।
सोचेको भन्दा चाहिँ यहाँले एकदमै राम्रो प्रतिक्रिया चाहिँ पाइरहनु भएको छ दर्शक श्रोताबाट र अझै राम्रो प्रतिक्रिया पाउनु होला, अझै धेरै सफलता प्राप्त गरोस् हाम्रो शुभकामना।
हजुर हजुर,
र यो गीत चाहिँ लाइभ कस्तो सुनिँदो रहेछ त्यो पनि गाएर सुनाइदिनु न हाम्रो दर्शकहरूको लागि विशेष गरी।
thank you. सबैजनाको लागि, विशेष मलाई माया गर्नुहुने दर्शक श्रोताको लागि एउटा अन्तरा गाउन चाहन्छु।
ओके। ओके।
हे मान्छे म त गाजले गाजले गाजले, हे मान्छे म त गाजले गाजले गाजले, केटा देख्दा निहुरिन्छु लाजले, काले काले छ काले काले छ मेरो मायालु, काले काले छ, यसो हेर्दा जिन्दगी जाने खाले छ, मेरो यसो हेर्दा जिन्दगी जाने खाले छ।
वाउ, असाध्यै मिठो गीत। र दर्शकहरूले अहिले नै यो गीत चाहिँ युट्युबमा हेर्न चाहनुभयो भने के गर्नुभयो भने हेर्न सक्नुहुन्छ?
मधु छेत्री टाइप गर्नुहोस्, MADHUCHETRI युट्युबमा सर्च गर्नुहोस्, त्यहाँ मैले गाएको सम्पूर्ण गीतहरू छ।
सबै गीतहरू चाहिँ यहाँले हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, मधुजीको हौसला र प्रेरणा दिन सक्नुहुन्छ।
हजुर
तपाईँहरूको एक सेयर नै काफी हुन्छ हामीहरूको लागि अहिले त, होइन मधुजी?
हजुर हजुर, एकदमै।
तपाईँ कैलालीमा जन्मिएको मान्छे काठमाडौँ कहिले र के को लागि आउनु भएको थियो सुरुवाती दिनमा?
सुरुवात नै अब कैलालीमा खासै त्यस्तो म्युजिक कोर्स पढ्छु भनेर धेरै क्लासहरू खोजेर हिँडेँ, तर खासै त्यहाँनिर स्कुल पनि पाएन मैले त्यस्तो पढ्ने। एसएलसी दिएपछि चाहिँ म काठमाडौँ छिरेँ। म्युजिक नै मेरो एम बनाउँछु भनेर नै म म्युजिकमा लागि पढ्नलाई काठमाडौँ छिरेँ।
हजुर
अनि आएर काठमाडौँमा सबल सङ्गीत पाठशालामा मैले सङ्गीत सिकेँ।
हजुर।
त्यहाँबाट मेरो गुरु बलराम राजवंशी, उहाँसँग सङ्गीत सिकेको हो मैले। जो सानैदेखि गाउने एकदमै रुचि भएर पनि होला, गायन शैलीले नै म आफूले आफूलाई चिनाउँछु भन्ने सोचमा चाहिँ काठमाडौँ छिरेको।
काठमाडौँ छिर्नु भएको कति भयो भन्नुभयो?
काठमाडौँ छिरेको भयो होला रेगुलर अहिले चाहिँ 7 इयर्स भयो।
7 वर्ष काठमाडौँमा बसिसक्नु भएको छ र यो सहर काठमाडौँ होइन, हेर्दा जति रमाइलो, यहाँ सङ्घर्ष गर्न त्यति नै गाह्रो छ।
हजुर हजुर, धेरै गाह्रो, धेरै गाह्रो।
तपाईँलाई कतिको गाह्रो भयो सुरुवाती दिनमा? मधु छेत्रीले कस्ता कस्ता सङ्घर्ष गर्नु पर्यो सुरुवाती दिनमा? गीत रेकर्ड गर्नै सङ्घर्ष गर्नु पर्यो होला, किनभने पक्कै पनि तपाईँको फ्यामिली ब्याकग्राउन्ड म्युजिक होइन होला मेरो विचारमा।
होइन होइन, गाह्रो भन्दा पनि कस्तो हो भने फ्यामिलीको सपोर्ट चाहिँ मलाई फुल्ली थियो। त्यही अलिकति मनी प्रब्लम हुँदाखेरि चाहिँ अलिक गाह्रो परेको।
हजुर
एल्बम पनि मैले म्युजिक फिल्डमा आउनलाई पनि त्यही भएर एकदम लेट गरेको।
हजुर
मेरो एल्बम एउटा फर्स्ट एल्बम चाहिँ जवानी छल्क्यो 3 वर्ष अगाडि रिलिज भएको हो।
हजुर
त्यो पनि युट्युब भ्युवर्स राम्रै गइरहेको थियो, राम्रै गएको छ। तर त्यो गीतलाई चाहिँ जति मैले सोचेको थिएँ त्यति प्रमोसन चाहिँ मैले गर्न पाएन।
हजुर।
जस त्यही नै हो, सङ्घर्ष त गरियो, सङ्घर्ष।
सङ्घर्ष गर्नुभयो र यहाँलाई फाइनेन्सियल्ली चाहिँ समस्या भयो, तर परिवारको सपोर्ट पनि यहाँले राम्रो पाउनुभयो।
हजुर
त्यही भएर निरन्तर 7 वर्षदेखि सङ्गीत क्षेत्रमै हुनुहुन्छ।
हजुर।
अनि त्यसपछि चाहिँ त्यो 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 कुराहरूले गर्दाखेरि सङ्गीत छोड्न सक्नुभएको थिएन। गीत गाउनुभन्दा अगाडि मोडलिङ गर्नुभयो कि गाइसकेपछि मात्रै मोडलिङ गर्नुभयो?
गाइसकेपछि चाहिँ मोडलिङ गरेँ। कतिजना साथीहरूले चाहिँ तिमी सिङ्गिङ भन्दा चाहिँ मोडलिङ फिल्डमा चाहिँ बेस्ट हुन्छौ पनि भन्नुभयो। ल हुन्छ नि त ट्राई गरिदिउँ भनेर चाहिँ एउटा दुइटा गीतमा चाहिँ गरेँ, मोडलिङ गरेँ।
हजुर। कस्तो भयो प्रतिक्रिया, कस्तो पाउनुभयो?
राम्रै पाएँ मैले है। तर कतिपय भनेको मलाई मात्रै मनी प्रब्लम हुँदैन, दुनियाँलाई हुँदो रहेछ।
हो नि, हो नि।
अहिले म्युजिक फिल्डमा झन् एउटा गीत मात्रै राम्रो मिडिया पेल्ने हो भने पनि 4 लाख 5 लाखले पनि पुग्दैन रहेछ है। जब आफूलाई परेपछि थाहा हुँदो रहेछ।
पक्कै पनि।
कतिपय गीतहरू त म्युजिक भिडियो 4-5वटा गीत पनि जुन राम्रो बनेको थियो, जुन राम्रो चल्नुपर्ने गीतहरू, अन्जु पन्तको गीतहरू पनि मार्केटमा ल्याइदिएन। अब गर्न त गरियो आफूले, उनीहरूले चाहिँ मार्केटमा ल्याइदिएन, त्यो त उनीहरूको प्रब्लम।
अन्जु पन्त गीतमा पनि मोडलिङ गर्नुभएको थियो।
हजुर, मैले अन्जु पन्तको गीतमा पनि गरेको छु।
यहाँलाई चाहिँ अब साथीहरूले त भने तपाईँ मोडलिङमा जम्नुहुन्छ होला भनेर, तर तपाईँलाई चाहिँ गीत गाउँदा बढी आनन्द लाग्छ कि मोडलिङ गर्दा?
होइन, गीत गाउँदै आनन्द हुन्छ।
र गीत नै गाउनुहुन्छ भविष्यमा पनि?
गीत नै गाउँछु भविष्यमा पनि। गीत गाउनु पनि एकदम आनन्द छ। दुःखको साथी पनि गीत, सुखको साथी पनि गीत।
सुखको साथी पनि। त्यो कारणले गर्दाखेरि तपाईँ चाहिँ गायिका नै बन्न चाहनुहुन्छ।
हजुर हजुर।
अब मोडलिङ गर्ने प्लानिङ?
होइन, अब आफ्नै गीतमा कहिलेकाहीँ चान्स राम्रो भयो।
आफ्नै गीतमा चाहिँ गर्ने, तर अरूकोमा चाहिँ सोचाइ हराएको अवस्था।
हराइसकेको त छैन, जस राम्रो अप्सन पायो भने, राम्रो गीतहरू पायो भने, चल्ने टाइपको गीत पायो भने चाहिँ गर्छु।
अरूकोमा कस्तो गीत चाहिँ चल्छ जस्तो लाग्छ यहाँलाई?
अब आधुनिक गीतहरू त राम्रो युट्युबमा भ्युर्स जाने भनेकै सेन्टिमेन्टल सङहरू हो है। अब दोहोरी भनेको अहिले फास्ट बिटको गीतहरू प्रायः चलिराखेको हुन्छ। दोहोरी जस्तो आधुनिक हुँदैन, आधुनिक जस्तो दोहोरी हुँदैन।
दोहोरी हुँदैन अवश्य पनि, त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो त्यस्तो
हजुर, त्यो कारणले गर्दा चाहिँ अब चल्ने गीत पायो भने चाहिँ गर्छु। त्यति साह्रो मोडलिङलाई चाहिँ एम बनाएर चाहिँ हिँड्दिनँ।
सिङ्गिङ नै यहाँको एम हो।
हजुर, सिङ्गिङमा नै। हजुर
र तपाईँको 2 वर्ष अगाडि चलेको गीत
हजुर, जवानी छल्कियो।
जवानी छल्कियो, यसको शब्द र सङ्गीत?
शब्द सङ्गीत, शब्द ऋषि खड्काको, सङ्गीत हाम्रो हेमन्त सिसीको हो क्या।
बिर्सिनु भएछ क्या हो? यो गीतलाई गाएर सुनाइदिनु न दर्शकहरूको लागि विशेष गरी।
तिम्रो त्यो जवानी सिरिङ्गै पार्ने, तिम्रो त्यो जवानी सिरिङ्गै पार्ने, मन्दा त्यो मुस्कानले मेरो मन हराउने, मन्दा त्यो मुस्कानले मेरो मन हराउने, पानीले छल्का मारे झैँ, छल्का मारे झैँ, जवानी छल्कियो, दाहिने आँखा मारिदिए मैले लट्ठै पारिदिए, दाहिने आँखा मारिदिए मैले लट्ठै पारिदिए, यो झिल्के मैसँग पल्कियो, यो छिटो मैसँग पल्कियो।
वाह मधुजी, thank you very much. असाध्यै मिठो आवाज, Tune पनि एकदम मिठो छ।
Thank you.
दोहोरी नै हो यो?
हजुर, दोहोरी नै हो।
दोहोरी नै हो।
हजुर, फास्ट
र दोहोरी त राम्रो विदेशमा पनि राम्रो हुन्छ, राम्रो चल्छ भन्छन्। अझ धेरै दोहोरी गीतहरू ल्याउनु पर्ने थोरै भएन र 7 वर्षमा मधुजी, कि यही फाइनेन्सियली प्रब्लम अथवा विभिन्न कुराहरूले गर्दा अलिकति कम?
फाइनेन्सियल्ली पनि। अनि त्यसपछि यस्तो हो, गीत गरिसकेपछि खेर नजाओस् क्या, हरायो भन्ने टाइपको चाहिँ नहोस्। अब पहिला हामी आउँदाखेरि, काठमाडौँ आउँदाखेरि युट्युब यस्तो थिएन, सिडीहरू थियो त्यतिखेर। झन् अब सिडीहरू, अब सिडी बेच्नलाई पनि मान्छेले प्रोग्राम पाउनु पर्थ्यो कलाकारलाई होइन।
हजुर।
अब त्यस्तो गर्नुभन्दा अहिले त युट्युबमा छ, आफ्नो गीत हाल्यो भने नि, सर्च गरिदियो भने नि जसले पनि मलाई भेट्छ। त्यही भएर फाइनेन्सियली प्रब्लम भन्दा पनि केही कुरा सिकेर गर्दा राम्रो हुन्छ होला भनेर चाहिँ म सङ्गीत पढ्नतिर लागेँ।
ओहो, सङ्गीत सिक्दै पनि हुनुहुन्छ अहिले पनि?
त्यही भएर हजुर। अहिले त लगभग 1-1.5 वर्ष भयो मैले ग्याप गरिरहेको छु।
हजुर।
एल्बम गर्ने भएर अलिक प्रमोसन चाहिँ टाइम नमिलेर अहिले तिनवटा गीत फेरि रेकर्डिङ भएको छ।
ए हजुर।
अब पालै पालो पहिला ब्युटिसियन चाहिँ प्रमोसन राम्रोसँग गरिसकेपछि त्यसपछि फेरि उता कैलालीलाई समेटेर बनाएको गीत छ, मिलन लामा र मेरो स्वरमा हो।
हजुर। स्वर चाहिँ दिइसक्नु भएको छ, त्यो आउन बाँकी छ, त्यो पनि एक्सक्लुसिभ एकैछिनमा सुन्नेछौँ।
हजुर, शब्द।
यति बेला चाहिँ तपाईँहरूले नै पठाउनु भएको लाइभ च्याटहरू हामी जस्ताको तस्तै पढ्नेछौँ, पढेर म हाम्रो मधुजीलाई सुनाउनेछु तपाईँको लाइभ च्याट। शिवलाल मगर हुनुहुन्छ, वाउ भेरी नाइस सङ भनेर लेख्नुहुन्छ।
Thank you.
Sumanji high लेख्नुहुन्छ, रविजी हाई लेख्नुहुन्छ, चिटेश मोहरजी ओके लेख्नुहुन्छ, नरेशजी हाई लेख्नुहुन्छ, रविजी हाई योजना भन्नुहुन्छ, हेलो रविजी। विनोदजी लेख्नुहुन्छ, वाउ नाइस लेख्नुहुन्छ, मिरा पुरीजी हाई लेख्नुहुन्छ, दीपक राई हाई लेख्नुहुन्छ, प्रदीप नेउपाने हेलो लेख्नुहुन्छ, नवीन कडरिया हाई लेख्नुहुन्छ, दीपक खड्का हो लेख्नुहुन्छ, प्रेम प्रधान नाइस लेख्नुहुन्छ, होम कटुवाल हाई के छ I love you भन्नुहुन्छ, एकदमै ठिकठाक छ, thank you very much, love you too.
Thank you, thank you.
SP Motilalji wow nice दिज्यू भन्नुहुन्छ, दीपक बस्नेत नाइस सङ लेख्नुहुन्छ, मेघराज मेघेन्द्र प्रकाश गिरीजी लेख्नुहुन्छ, बधाई छ योजना, मलाई जहिले बधाई दिइरहनुहुन्छ, उहाँ मेरो दाई हुनुहुन्छ Megendra Prakash Giri, thank you very much दाई। महत अमिर सिंहजी hot भनेर लेख्नुहुन्छ। Thank you very much. Bhavana Limbu nice vocal the भनेर लेख्नुहुन्छ।
Thank you,
र मृगेन्द्र प्रकाश गिरी फेरि लेख्नुहुन्छ good luck you can rock भनेर लेख्नुहुन्छ।
thank you so much,
SK Santosh nice song लेख्नुहुन्छ। विशाल भट्टराईजी भेरी नाइस सिसहरू भन्नुहुन्छ। Thank you very much. Lokesh Ratuki nice song लेख्नुहुन्छ। छेउमा मगर हे लेख्नुहुन्छ। राजन पाण्डे गुड लेख्नुहुन्छ। ज्ञान एलसी हाई लेख्नुहुन्छ। देवेन्द्र पराजुली वाउ नाइस लेख्नुहुन्छ। यो लाइभ भनेकै वरिपरि जे छ त्यही छ, कामहरू अलिकति बढी नै गर्छ जस्तो छ साउन्ड चाहिँ है, यो साउन्डले पो अलिकति हामीलाई डिस्टर्ब गरायो हो कि जस्तो फिल भएको छ। तर केही समय चाहिँ हामी तपाईँसँग नै रहनेछौँ, छु होइन छौँ, किनभने मेरो साथमा ब्युटिफुल सिङ्गर मधु छेत्री हुनुहुन्छ र यहाँले हामीलाई संसारैभरिबाट हेरिरहनु भएको छ। राजन पाण्डे हाई लेख्नुहुन्छ। ईश्वरजीले नाइस सङ एन्ड भोइस भनेर लेख्नु भएको छ मधुजी।
thank you, thank you so much,
र विनोद छेत्रीजीले hi to both of you भन्नुभएको छ। Thank you Vinodji, हाम्रो तर्फबाट पनि हेलो यहाँलाई।
thank you.
त्यस्तै गरी विष्णु बस्नेत हाई लेख्नुहुन्छ। देवदत्त नेउपाने हेलो लेख्नुहुन्छ। इन्द्र विष्टजी नाइस सङ दिदी भनेर लेख्नुहुन्छ। याम सुनवारजी हाई लेख्नुहुन्छ। त्यस्तै गरी पलहार खैजी वाउ दिदी लेख्नुहुन्छ। कृष्ण गुरुङ हाई लेख्नुहुन्छ। लोक गुरुङले लेख्नुहुन्छ हाई सन्चै हुनुहुन्छ भन्नुहुन्छ मधुजी।
सन्चै छु, thank you. तपाईँहरूको माया पाइरहेको छु, thank you so much, खुसी लागिरहेको छ।
दर्शक श्रोताको राम्रो माया पाएर निकै चिटिक्क र मुसुक्क हाँसिरहनु भएको छ हाम्रो।
होइन, म जति पीडा परे नि हाँसिरहेको छु।
त्यो हाँस्न सक्यो भने चाहिँ पीडा सबै त हाँसोमै छोप्न सक्छौँ अरे क्या।
एउटा हेबिट चाहिँ मेरो यही नराम्रो छ, जहाँ गए पनि जस्तो कन्डिसनमा पनि हाँसिरहेको छु म।
हाँसिरहनुहुन्छ, असाध्यै राम्रो बानी।
हजुर
हाँस्नुपर्छ, जो हाँस्दैन त्यसले बाँच्नै जान्दैन अरे क्या।
हजुर,
मैले एउटा फिलोसफी होला सायद, मैले यही नै सुनेको थिएँ, कहिलेकाहीँ त हो जस्तो पनि लाग्छ मधुजी।
होइन एकदमै हो।
हाँस्नु त पऱ्यो नि, मरिलानु के छ होइन।
हजुर,
र फ्यामिलीमा को को हुनुहुन्छ तपाईँ? कैलालीमा जन्मिनु भएको मान्छे, मम्मी बाबा?
मेरो बाबा पोलिटिसियन है, क्षेत्र नम्बर 5बाट पहिला उम्मेदवार पाउनु भएको सभासदले उम्मेदवारी।
हजुर
मेरो दुईजना मम्मी हुनुहुन्छ, ठुलो मम्मीबाट पनि दुईजना दिदी दुईजना भाइ हुनुहुन्छ।
हजुर
अनि मेरो मम्मी चाहिँ सानो, सानो मम्मीको म जेठी, म पछि भाइ, भाइपछि दुईवटा बहिनी हुनुहुन्छ।
हजुर। हो, पाइँदो रहेछ अहिले पनि दुईजना बिहे गर्न?
जमानामा ड्याडी त अब यस्तो भइसक्यो थियो, हामी त सानै सानै थिएँ, जस फ्यामिली राम्रो छ। दुईवटा मम्मी सँगै बस्नु भएको छ अहिलेसम्म, हामी यत्रो भए झगडा गरेको थाहा छैन।
अमेजिङ। त्यस्तो कुरा मधुजी।
हजुर,
र यो क्षेत्रमा छोरी मान्छेहरूलाई चाहिँ अवसर दिने बहाना गरेर दुरुपयोग पनि गर्न खोजिन्छ भन्ने भन्छन्, तपाईँ के भन्नुहुन्छ? यस्ता कुरा तपाईँलाई कत्तिका आए हो कि होइन रहेछ त मधुजी?
त्यो आफूमा भर पर्छ, किनभने आफू आफ्नो लेभल कतिसम्म राख्दा कसले इज्जत गर्छ भन्ने कुरा थाहा पाउनुपर्छ छोरी मान्छे भएपछि।
अह अह
अब कुन स्टेजमा जाँदाखेरि, कुन प्रोग्राममा जाँदाखेरि कति हदसम्मको ड्रेसअप गर्दा मलाई ठिक हुन्छ भनेर आफूले सोच्नुपर्छ। आफूले नै त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने हो जस्तो लाग्छ मलाई। म पनि धेरै प्रोग्राममा हिँडेँ, विदेश चाहिँ गएको छैन है, अब मुम्बई दिल्लीसम्म चाहिँ पुगेको छु, धेरैचोटि गएको पनि छु। त्यही माया भएर त उहाँहरूले कन्टिन्यू बोलाउनुहुन्छ मलाई जस्तो लाग्छ। तर मैले कहिले पनि त्यस्तो उत्ताउलो ड्रेस गरेर मलाई त्यस्तो दुरुपयोग गर्ने किसिमले कसैले अब अपशब्द चाहिँ मलाई अहिलेसम्म युज गर्नु भएको छैन। त्यसैले मलाई लाग्छ आफूमा भर पर्ने कुरा।
यस्ता कुराहरू चाहिँ आफैमा भर पर्छन्, आफू स्ट्रङ भएर अघि बढेको खण्डमा असाध्यै राम्रो हुन्छ।
हजुर हजुर, आफू राइट भयो भने कसैले केही गर्दैन,
पक्कै पनि एकदमै राइट भन्नुभयो यहाँले। राइट चाहिँ हुनुपर्छ, कोसिस गर्नु है, गाह्रो छ।
राइट हुनुपर्छ, नत्र गाह्रो छ
अनि अब अघिको कुराकानी, अघिको गीत सुनाउनु पऱ्यो तपाईँले हामीलाई एक्सक्लुसिभ, यति मिठो आवाज छ, मिलन लामासँग गाउनु भएको छ।
जवानी छल्कियो। हजुर,
होइन, अघि अब आउने गीत भन्नुहुन्थ्यो नि कैलालीलाई समेटेर।
अब आउने गीत पनि मिलन लामा। हजुर, फर्स्ट गीत पनि मेरो जवानी छल्कियो गीत पनि मिलन दाईसँगै गाएको हो। अब कैलालीको गीत पनि मिलन दाईसँगै गाएको छु।
मिलन लामा भन्दा अरू गायक पनि हुनुहुन्छ, तपाईँले मिलन लामालाई नै किन रोज्नु भयो?
मिलन लामाको म बच्चैदेखि एकदम फ्यान हो।
त्यस्तो हुन्छ नि त।
मिलन लामा दाई र बद्री पङ्गेनीको चाहिँ म एकदमै फ्यान हो। मैले चाहिँ अब मिलन दाईसँग एउटा गीत गरिसकेपछि चाहिँ एउटा गीत चाहिँ बद्री दाईसँग गर्छु भन्ने चाहिँ सोचमा छु। सायद म सक्सेस हुन्छु होला यो कुरामा।
ओके, यहाँको सोचाइ पुरा होस्, हाम्रो धेरै धेरै शुभकामना। अब चाहिँ एक्सक्लुसिभ हामीलाई चाहिँ गीत सुनाउनु पर्यो।
त्यसो त शब्दै कति हार्ड छ क्या, खासै त्यति याद पनि हुँदैन।
रेकर्ड त भइसक्यो।
रेकर्ड चाहिँ भइसक्यो।
एकछिन सोच्नै पर्छ त्यो गीतलाई।
ओके, सोच्दै हुनुहुन्छ, सोच्नुहोस् एकैछिन। मधुजीले सोचिरहनु भएको छ, उहाँको नयाँ गीत हामीलाई एक्सक्लुसिभ सुनाउने तर्खरमा हुनुहुन्छ। आवाज अलिकति डिफ्रेन्ट तर एकदमै टेस्टी लाग्यो मलाई। मैले लाइभ गाएको सुन्दा पनि त्यस्तै फिल भयो, यहाँलाई पनि एकदमै मन पर्यो होला मधुजीको आवाज र एकदमै मन पर्यो भन्नेवाला लाइभ च्याट पनि धेरैजनाले गरिरहनु भएको छ। संसारैभरि नेपाली हुनुहुन्छ, संसारभरबाट हामीलाई एकसाथ हेरिरहनु भएको छ। जसको फुर्सद छ र फुर्सद भएन भने पनि फुर्सद मिलाएर लाइभ रेकर्डेडलाई पनि हेरेर हाम्रो गायिका मधु छेत्रीजीलाई हौसला र प्रेरणा दिन सक्नुहुन्छ। सम्झिनुभयो?
हजुर, खासै त्यति धेरै त सम्झिनँ, एकदम लामो अप्ठ्यारो गीत छ यो।
ए हजुर, कैलालीको
टुक्का चाहिँ अलिकति त्यो देउडा टाइपको हो,
एकदम मनपर्छ मलाई फेरि त्यो एउटा।
त्यो देउडा गीत हो। एकछिन टाइमै लाग्छ होला यसलाई सोच्नुलाई चाहिँ।
ओके, सोच्दै गर्नुहोस्, अझै सोच्नुहोस् न त ल। सोच्नु।
टिकापुरको पार्क जस्तै, टिकापुरको पार्क जस्तै हाम्रो जीवन हुन्छ सुन्दर, ए है हाम्रो जीवन हुन्छ सुन्दर। टिकापुरको पार्क जस्तै, टिकापुरको पार्क जस्तै हाम्रो जीवन हुन्छ सुन्दर, ए है हाम्रो जीवन हुन्छ सुन्दर। यो संसारमा म जतिको, यो संसारमा म जतिको राम्री केटी को पो हुन्छ र, ए है राम्री केटी को पो हुन्छ र। सुदूरपश्चिम दुई अञ्चल जिल्ला नौवटा, जिल्ला नौवटा, तिम्रै लागि संसारमा जन्मे म एउटा, तिम्रै लागि संसारमा जन्मे म एउटा। Thank you. यो शब्द चाहिँ मैले आफैले बनाएको हो, त्यति खासै कण्ठ होइन।
शब्द आफ्नै, सङ्गीत?
यो शब्द चाहिँ अहिले भर्खरै रचेको, खासै त्यति याद भएन मलाई गीतको ओरिजिनल शब्द चाहिँ।
ए
सङ्गीत शब्द सबै मिलन लामा दाजुको हो।
हजुर,
आशा छ मलाई यो गीतबाट पनि धेरै माया पाउँछु जस्तो लाग्छ।
माया पाउनुहोस्, हाम्रो धेरै धेरै शुभकामना यहाँलाई र यस्तै यस्तै राम्रो राम्रो गीत लिएर आउनुहोला।
Thank you.
यहाँको ब्युटी पनि राम्रो भइरहेको छ होइन, स्पेसली ब्युटीको प्रमोसनमा हुनुहुन्छ।
हजुर ब्युटी, हजुर हजुर ब्युटी।
ब्युटी गीत चाहिँ कस्तो बेला बनेको थियो अनि कहिले रेकर्ड गर्नुभएको थियो?
ब्युटी रेकर्ड भएको चाहिँ ठ्याक्कै 1 इयर्स पछि चाहिँ भिडियो बनाएको।
हजुर
हामीले विशेष गरी 1 इयर पछि भिडियो बनाउनुको कारण चाहिँ पल शाहलाई चाहिँ हामीले लिन खोजेको थियो।
हजुर
पल शाहले पनि खेल्छु भनेर उहाँलाई गीत मन परेको थियो। अलिकति उहाँलाई पनि त्यो आधुनिक गीतबाट भन्दा पनि दोहोरीबाट पनि अलिकति माया पाउनु पर्यो भन्ने उहाँको थिङ्किङ थियो। गीत पनि साह्रै मन पराउनु भएको थियो, म खेल्छु भन्नुभएको थियो। अनि उहाँको सुटिङले गर्दा हाम्रो टाइम एकदम लस भएपछि चाहिँ मैले अब चाहिँ कुर्न सक्दिनँ, म पनि कलाकार हो, यही पेसा गरेर खानुपर्ने हुन्छ, मैले पनि प्रोग्राममा गीत गाउनुपर्ने हुन्छ, ठिक छ पलजी, मैले अब योभन्दा धेरै वेट गर्न सक्दिनँ भनेर अनि सल्लाहले चाहिँ हामीले चाहिँ अहिले 1 वर्षपछि रेकर्डिङ भएको 1 वर्षसम्म पललाई कुर्यौँ हामी।
ओहो
अनि बल्ल अहिले नयाँ भिडियो गऱ्यौँ। भिडियोमा अनुसार र यसराज हुनुहुन्छ, राम्रो बनेको छ भिडियो।
हजुर, पक्कै पनि मैले पनि हेरेको छु, असाध्यै राम्रो छ। पलजीले तपाईँलाई एक वर्ष पुऱ्याइदिनु भयो। पक्नुहोस्, म कुनै दिन पलजीलाई भेटेँ भने।
होइन, उहाँले एक्सक्युज माग्नु भएको छ, त्यस्तो भन्नु हुँदैन, आर्टिस्ट हो हामी होइन, कति बेला कसलाई काम लाग्छ थाहा हुँदैन। उहाँको टाइम नमिलेर नै हो सायद जस्तो लाग्छ मलाई।
जो नै पललाई एक वर्ष त कुर्नु भयो नि त यहाँले होइन?
हजुर, 1 वर्ष चाहिँ कुरेँ, धेरै कुरेँ, पलको आशामा नै मेरो गीत डुल्यो। होइन, ठिक छ, राम्रो भएको छ। नेक्स्ट गीतमा सँगै काम गरौँला भन्नुभएको छ, हेरौँला।
पक्कै पनि होइन।
हजुर।
फर्स्ट रेकर्ड चाहिँ कहाँ गर्नुभएको थियो, कस्तो गीत थियो?
फर्स्ट रेकर्ड मेरो जवानी छल्कियो चाहिँ हेमन्त सिसीको स्टुडियोमा हो। त्यसको स्टुडियो चाहिँ मलाई त्यति नाम चाहिँ थाहा छैन। म कस्तो भने धेरै प्रायः बाहिर खुल्दिनँ क्या, घरमै हुन्छु। काम पऱ्यो भने, विशेष काम पऱ्यो भने विशेष टाइम लिएर जान्छु, फर्किहाल्छु। त्यही भएर धेरै मान्छेसँग बोलचाल हुन्छ र कहिले पनि नाम सोध्ने प्रयास चाहिँ म कहिले पनि गर्दिनँ। अनि एकदम छिटो भुल्ने हेबिट छ क्या मेरो चाहिँ। त्यही भएर त्यो रेकर्डिङ सेकर्डिङ चाहिँ अब त्यो स्टुडियोसम्म नाम चाहिँ नाम थाहा थियो होला 3 वर्ष अगाडिको कुरा, त्यति मेमोरी चाहिँ रहेन।
कस्तो भएको थियो फर्स्ट टाइम रेकर्ड गर्दाखेरि, कस्तो फिल भएको थियो यहाँलाई?
फर्स्ट टाइम त राम्रो भएको थियो, त्यस्तो खासै गाह्रो चाहिँ भएन, ठिकै।
आफ्नो आवाज आफैले सुन्दा कस्तो फिल भएको थियो?
प्रायः मान्छेले त मलाई कतिले भन्छ भने आफूलाई पनि लाग्यो है, बोल्दा चाहिँ एकदम कस्तो बोन्ड एउटा कस्तो के धोत्रो टाइपको भोकल छ मधुको भन्नुहुन्छ, अनि गाउँदा चाहिँ एकदम मिठास छ पनि भन्नुहुन्छ होइन धेरै मान्छेले। अनि लाग्छ मलाई पनि कि मैले गायन क्षेत्रै रोज्दा राम्रो होला जस्तो लाग्छ क्या। उहाँहरूले त्यस्तो भन्दा चाहिँ मलाई खुसी लाग्छ।
पहिलो रेकर्डेड गीत सुनाइदिनुहुन्छ हामीलाई थोरै?
पहिलो रेकर्डेड गीतै अघि गाइसकेँ मैले, जवानी छल्कियो।
ए, यो नै तपाईँको पहिलो है?
हजुर हजुर, पहिलो गीत हो।
सेकेन्ड?
सेकेन्ड गीत चाहिँ तिजको गीत हो।
त्यसको पनि राम्रो परिचय दियो तपाईँलाई।
राम्रो परिचय नै दियो। सरू थापा दिदी र मेरो सामूहिक एल्बम हो।
हजुर हजुर।
कुमन अधिकारी र मेरो भोकल हो खासमा। अनि मार्केटमा चाहिँ सरू थापा र मधु छेत्रीको आवाज भनेर आएको छ।
अनि थर्ड चाहिँ
थर्ड अहिले कुन भन्ने, ब्युटी पनि, ब्युटी भन्दा अगाडि मेरो एल्बम चाहिँ होइन, अरूको गीत चाहिँ मैले रेकर्ड गरेको हो, हाम्रो सागर बाबु पुन दाईको।
ब्युटी। अनि फोर्थ?
एउटा फोर्थ चाहिँ ब्युटी ब्युटी नै हो।
अनि फिफ्थ?
फोर्थ न फोर्थ एउटा रेकर्ड भएको छ, आइटम सङ जस्तो छ। फोर्थ रेकर्ड भएको छ, जस्ट पेन्डिङमा छ।
यहाँ त ठ्याक्कै थाहा रहेछ यहाँलाई त।
अनि फिफ्थ चाहिँ ब्युटी ब्युटी हो।
आइटम गीत पनि गाउनुहुन्छ?
रहर लाग्यो मलाई, सबै टाइपको गीत गाउनु मनपर्छ। प्रायः लाइभमा चाहिँ मैले आधुनिक गीतहरू बेसी गाउँछु दोहोरीभन्दा। लाइभ म्युजिक भयो भने चाहिँ मलाई दोहोरी भन्दा पनि आधुनिक बेसी मनपर्छ। अलिक फास्ट बिटको आइटम मेरो भोकलमा सुट हुने टाइपको गीतहरू चाहिँ मलाई मनपर्छ।
त्यो आइटम गीतको शब्द याद छ? सुनाइदिन सक्नुहुन्छ?
शब्द याद छ।
सुनाइदिनु न त हाम्रो दर्शकहरूका लागि। धेरैजनाले एकचोटि गीत निड सङ भनेर पनि देखिसक्नु भएको छ।
Okay, thank you. चञ्चल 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 भयो यो मन किन किन थाहा छैन, बैसले हो कि रूपैले हो कि थाहा छैन, बैसले हो कि रूपैले हो कि थाहा छैन।
राम्रो रहेछ। Thank you very much.
Thank you.
यो आवाजलाई मिठो बनाइराख्न के कस्ता अभ्यास र कति समय गर्नुहुन्छ अभ्यास?
अभ्यास त अहिले म ब्युटीको प्रमोसनले गर्दा क्लास चाहिँ गएको छैन, नत्र म क्लासमै जान्छु, क्लासमै रियाज गर्छु धेरै जसो। अहिले अलिकति घाँटीमा पनि प्रब्लम आएको भएर डक्टरले अलिक रेस्ट धेरै भनेको भएर अहिले प्रोग्रामतिर पनि खासै हिँडेको छैन।
घाँटी पनि समस्या आइरहेछ?
अलिकति प्रब्लम भयो नाइट जबले गर्दा। मैले दोहोरी साँझमा पनि काम गर्छु।
ए।
काम जस्तो सुकै भए पनि आफूले माया गर्नुपर्छ होइन, आफूले इज्जत दिनुपर्छ कामलाई।
अह अह
त्यो आफूमा भर पर्ने हो, राम्रो नराम्रो भन्ने कुरा काम कहिले पनि हुँदैन, काम सानो ठुलो पनि हुँदैन।
अह
मलाई लाग्छ मान्छेले एउटा जीविकोपार्जन गर्नलाई नै जब गर्ने हो।
अह अह।
म त्यही जबबाट पनि एकदम सन्तुष्टि छु। म अहिले पनि नाइट जबमै इन्भल्भ छु।
अहिले पनि नाइट जब दोहोरी साँझमा चाहिँ अहिले पनि यहाँले काम गर्नुहुन्छ, कार्यरत हुनुहुन्छ।
हजुर हजुर हजुर, दोहोरी साँझमा छु म, काम गरिरहेको छु। हजुर,
कामबाट राम्रै इन्कम पनि हुन्छ होला।
राम्रो इन्कम पनि हुन्छ, अब रियाज पनि हुन्छ। हामीलाई दोहोरीलाई कस्तो भने अन the spot हामीले त्यो शब्दहरू रच्नुपर्ने हुन्छ, त्यो चाहिँ त्यहाँ गएर मात्रै प्र्याक्टिस हुन्छ क्या। किनभने
ए, भनेपछि तपाईँहरूलाई ठाउँको ठाउँ त्यो दोहोरी शब्द पनि रच्न आउँछ?
लाइभ त हामीले ठाउँको ठाउँ नै बनाउने हो। अब त्यो अरूको शब्द गाएर त हुँदैन हामीलाई। अब उसले तिम्रो घर कहाँ पऱ्यो भन्दाखेरि त अब म कैलालीमा पढेको भन्न त मिलेन, मेरो घर कैलाली भन्नु पऱ्यो फर्स्टमा, त्यसपछि नाम आउँछ, अनि त्यसपछि पढाइ आउँछ, त्यसपछि फ्यामिली आउँछ, अनि बल्ल त्यसरी हुन्छ नि त अन the spot.
मिलेन। ल, भनेपछि तपाईँ यस्तो माहिर हुनुहुँदो रहेछ, मलाई यो चाहिँ थाहा थिएन। अहिले भनेपछि यहाँले थाहा भयो। अब मेरो नाम मधु हो, म यति बेला ओएस नेपालमा लाइभ च्याट गर्न आएको छु भनेर कुनै दोहोरी भाकामा भन्नु पर्यो भने?
म मेरै भाकामा गाउँछु, ब्युटी ब्युटीमा।
ओके, ओके।
हे कति पर्छ मधुको भर भर, हे कति पर्छ मधुकै भर भर, हे कैलालीमा, हे कैलालीको धनगढी हो घर, काले काले छ, काले काले छ मेरो मायालु, काले काले छ, यसो हेर्दा जिन्दगी जाने खाले छ, मेरो यसो हेर्दा जिन्दगी जाने खाले छ। हे नभने है यो मधु जाली छ जाली छ, हे नभने है यो मधु जाली छ जाली छ, हे लगाउ माया भ्याकेन्सी खाली छ, काले काले छ, काले काले छ मेरो मायालु, काले काले छ, यसो हेर्दा जिन्दगी जाने खाले छ, मेरो यसो हेर्दा जिन्दगी जाने खाले छ।
अनि फेरि मायालु पनि छ, जिन्दगी जाने खाले पनि छ, भ्याकेन्सी खाली पनि छ भन्दा त मार्लान् नि त।
होइन, भ्याकेन्सी खाली नै छ एकदम।
है। ल ठिक छ, दोहोरी साँच्चै राम्रो हुन्छ है, अलिकति फोहोरी पनि हुन्छ भन्छ नि भन्नेहरू फेरि।
होइन, गीत सङ्गीत भनेको गीत सङ्गीतमै सीमित हुन्छ, कसै कसैको लाइफमा मेल खान जान्छ होइन।
अह उहुँ,
गीत सङ्गीतले मात्रै मेल खाँदैन, कसैको रियल स्टोरी पनि त अब हामीले जस्तै मुभीमा देखिरहेको हुन्छ, अब त्यो कसैको स्टोरीलाई नबुझिकन त बनाउँदै बनाउँदैन, त्यो स्टोरीमा डुबुन्जेलसम्म मात्रै त अनि स्टोरी लेख्ने हो नि त।
अह अह
मलाई लाग्छ त्यस्तो दोहोरी फोहोरी भएको छ, तर गीत हामीले यस्तो सोच्नुपर्छ कि गीत गीतमा मात्रै सीमित हुन्छ, किनभने अब आधुनिक गीत पप गीतलाई चाहिँ बङ्ग्याएर गाउन मिल्दैन, उनीहरूले त्यस्तो शब्द आफूले गाएको शब्दलाई बङ्ग्याएर गाउन पनि सक्दैन, त्यो हामीमा खुबी हुन्छ मलाई लाग्छ होइन।
उहुँ, उहुँ, उहुँ,
अब राम्रो झिल्के पायो भने जिस्काउनु पनि मिल्यो, बिहे गर्छु भन्न पनि मिल्यो होइन।
अह
अब त्यो कस्तो भने टपिक्समा जाने कुरा हो, हामीले त्यसलाई अनर्थ सोच्नु हुँदैन। दोहोरी फोहोरी भएको छ भन्ने मान्छेहरूलाई चाहिँ म के सजेसन दिन चाहन्छु भने एक दुईजनाले गर्दा फोहोरी भएको छ, तर गीतलाई दोहोरीलाई फोहोरी भन्नुभएको होइन।
उहुँ,
उहाँले चाहिँ दोहोरीमा जुन आएको विकृति छ, दोहोरी भनेपछि त एउटा रोधी बस्ने ठाउँमा जस्तो ड्रेसअप हुनुपर्ने हो, त्यस्तो ड्रेसअप छैन।
उहुँ। पवित्र कुरा हो, आफ्नो देशको संस्कृति झल्किने कुराहरू हुन्छ दोहोरी।
हजुर होइन, हाम्रो लोक दोहोरीले नै अहिले सबैभन्दा मार्केट लिइराखेको छ होइन। लोक दोहोरीले नै जति पनि चलचित्र जति पनि मान्छेहरूले खोज्छ, हामी आधुनिक गाउनेहरू ठुलो भन्छ, त्यो कसैले त्यस्तो सोच्नु हुँदैन क्या।
उहुँ,
हाम्रो फिल्ड भनेको गायक माइक समाएर गाएपछि दोहोरी गाउने पनि गायक हो, आधुनिक गाउने पनि गायक हो।
उहुँ,
मलाई चाहिँ लाग्छ सम्मान गर्नुपर्छ होइन।
उहुँ,
कतिपय हाम्रो देशमा चाहिँ आधुनिक गाउनेहरूलाई ए गाइनेहरू भन्छ, दोहोरी गाउनेहरू राम्रो हुँदैन भन्छ।
उहुँ,
मलाई लाग्छ के आधुनिक गाउनेहरू बिग्रेको छैन र?
उहुँ,
बिग्रेको छ नि, तिनीहरूले पनि त जहाँ पाए त्यही ड्रग्स लिइरहेछ, ड्रग्स भएर रक्सी खाइरहेछ, तिनीहरूको पनि त कतिवटा घटना हुन्छ होइन।
उहुँ, अह,
त्यो हामीलाई पनि त थाहा हुन्छ नि, तर हामीले मान्छेलाई नाम तोकेर चाहिँ भन्दैनौँ होइन।
उहुँ,
धेरै बोलेको भए सरी, मलाई चाहिँ कस्तो लाग्छ भने आफू दोहोरी फिल्डमा भएर होला, मैले आधुनिक गाउनेलाई पनि धेरै सम्मान गर्छु।
अह।
मुभीमा
भनेपछि दोहोरीलाई फोहोरी त बनाएका छन् नि त केही व्यक्तिहरूले, होइन?
बनाएका छन्, ए केही व्यक्तिले बनाएको छन्, तर त्यो गीतलाई फोहोरी भन्दा पनि त्यो पहिरनले फोहोरी भनेको खासमा मलाई लाग्छ होइन।
उहुँ, अह, हजुर,
मेरो अनुभव मैले देखेको कुरा चाहिँ शब्द त कुनै पनि दोहोरीमा त्यस्तो छाडा रेकर्डिङ भएको छैन, किनभने हामी पनि यही फिल्डको मान्छे हो।
अह, अह, अह।
तर त्यो पहिरनले गर्दा जहाँसम्म लाग्छ मलाई जस्तो दोहोरीमा हुनुपर्ने पहिरन हो।
केही दोहोरीहरूमा डबल मिनिङ लाग्ने, तर त्यो पनि हदैसम्म डबल मिनिङ लाग्ने आयो भनेर पनि केही समय बहुतै विवाद पनि भएको थियो मधुजी, होइन?
हजुर
अब त्यो कसको सेन्सले कति बुझ्छ भन्ने कुरा पनि हुन्छ र नराम्रा चिजहरू नआएका पनि होइनन्, विकृति नआएको होइन, आएको छ, तर त्यो विकृतिलाई हामीले चाहिँ पार गरेर त्यसलाई चाहिँ इग्नोर गरेर अघि बढ्नु चाहिँ हाम्रो दायित्व कर्तव्य दुवै हुन आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, हजुर विकृति आयो। हजुर हजुर एकदमै एकदमै हो है।
किनभने तपाईँ कला क्षेत्रमा हुनुहुन्छ, तपाईँ पनि एउटा गायिका हुनुहुन्छ, म पनि एउटा गायिका हो, होइन?
हो
र मिडियामा पनि हामी बोलिरहेका छौँ यति बेला, र आफ्नो कर्तव्य के हो र कसरी अघि बढ्ने भन्ने कुरा चाहिँ हामी आफूले त नराम्रो गर्न नसकेर केही गर्न सक्छौँ नि राम्रो, होइन त मधुजी?
मलाई पनि पहिला लाग्थ्यो दोहोरीमै एकदम इन्ट्रेस्ट थिएँ म, सानोमा चाहिँ आधुनिक नै गाउँथेँ होइन।
अह,
काठमाडौँ छिरेपछि चाहिँ एकदम दोहोरीमा इन्ट्रेस्ट भयो, किनभने स्टेज जम्ने खालको गीत हुन्छ, प्रोग्राम राम्रो पाइन्छ भन्ने सोच भयो।
उहुँ, उहुँ,
तर अहिले पछिल्लो समयको विकृति जुन दोहोरीमा देखियो होइन, मान्छेले हेर्ने सेन्स फरक छ नि त, दोहोरी गाउनेलाई भन्यो भने मान्छेले हेर्ने सेन्स फरक छ।
अह, हजुर,
अनि त्यो सोच्दाखेरि चाहिँ म आफैलाई के पीडा हुन्छ क्या, म आफैले आफूलाई दोहोरी गायिका हुँ भन्न पनि कुनै ठाउँमा चाहिँ मलाई लाज लाग्छ क्या।
पक्कै पनि।
किनभने मेरो अब के भन्ने, मेरो सबै कुरा इन्भाइरोमेन्टले पनि म लोकदोहोरी गायिका हो भन्न चाहिँ कता कता मलाई चाहिँ अलिकति अड फिल भएको जस्तो हुन्छ क्या।
त्यस्तो फिल चाहिँ यहाँलाई हुन्छ।
हजुर फिल चाहिँ हुन्छ,
सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ, कसरी आएको खण्डमा बेस्ट हुन्छ, यहाँ टिक्न बिक्न सकिन्छ?
टिक्न सक्नुपर्छ मेन भनेको।
त्यो हुन के के क्वालिटी चाहिन्छ, कसरी आउनुपर्छ?
अहिले सबैभन्दा राम्रो भनेको सिकेर नै आउँदा राम्रो हुन्छ होइन।
अह, अह,
सङ्गीतको स भन्ने कुरा जस्तै कुनै ठाउँमा अब प्रोग्राममा बोलायो भने पनि स्केल दिने बेला पनि मेरो भोकल कुन रेन्जमा जान्छ भनेर सिकेको मान्छेलाई थाहा हुन्छ नि त, स्केल कुन रेन्जसम्म मेरो भोकल जान्छ।
हजुर,
त्यही भएर मलाई लाग्छ सिकेर आउँदा राम्रो।
हजुर।
टिकेको रिलेसन आज छ भोलि छैन, टिकेको रिलेसन जहिले पनि हुन्छ, मलाई त्यस्तो लाग्छ।
ओहो, वाउ, कस्तो राम्रो शब्द प्रयोग गर्नुभयो, एकदमै मन पर्यो मलाई। सिकेको टिकेको वाला चाहिँ ट्याक्क अब दोहोरी खेल्न सक्ने मान्छे एउटा बलियो क्यापासिटी हुन्छ जस्तो लाग्छ। म एकदमै मान्छु जसले कुनै परिस्थिति हेरेर ठाउँको ठाउँ शब्द क्रिएसन गरेर एउटा भाका हालेर गीत गाउन सक्नुहुने व्यक्तित्व मधु छेत्री यति बेला मसँग लाइभ च्याट गरिरहनु भएको छ।
हजुर
र मधुजी, तपाईँका आगामी योजनाहरू के के छन्?
आगामी योजना त त्यस्तो धेरै छैन, अब त्यही हो प्रमोसनतिर लाग्छु, प्रोग्रामतिर। अब प्रोग्रामहरू हल्का फुल्का प्रोग्रामतिर हिँडिरहेको छु। अहिले घाँटीको प्रब्लम भएर पनि प्रोग्रामतिर हिँड्न सकेको छैन, बिरामी बसेर अलिकति रेस्ट खानको लागि मेडिसिन पनि युज गरिरहेको छु।
हजुर।
अब त्यही हो, एल्बमहरू प्रमोसनतिर लाग्नु पर्ला।
प्रमोसनमा व्यस्त हुनुहुन्छ।
प्रमोसनमा।
यहाँको ब्युटी आएको छ, दर्शकहरू एकचोटि हेरिदिनुहोस् भनेर चाहिँ तपाईँले दोहोरीबाटै भनिदिन सक्नुहुन्छ जाँदा जाँदै। अब जान्छु पनि भन्ने टाइपले तपाईँलाई कोही फलो गर्न चाहनुहुन्छ भने, मेसेज गर्न चाहनुहुन्छ भने आफ्नो ठेगाना पनि दिने टाइपले पनि भनिदिन सक्नुहुन्छ।
माया गरिराख्नु भएको छ अझै पनि हाम्रो ओएस नेपालदेखि जति पनि दर्शक श्रोताहरूले मलाई हेरिराख्नु भएको छ, वाच गरिराख्नु भएको छ, उहाँहरूको कमेन्ट कति धेरैले त लभ you भनिरहेको छ, लभ you to.
हजुर,
म यही भन्न चाहन्छु।
दोहोरीमै भनिदिन सक्नुहुन्छ? On the spot.
हे हे जिन्दगीमा एउटाको बनिदिन्छु बनिदिन्छु, छोरी मान्छे भएपछि एउटाको बन्नै पर्छ है। हे हे जिन्दगीमा एउटाको बनिदिन्छु बनिदिन्छु, दर्शक सबलाई I love you भनिदिन्छु। काले काले छ, काले काले छ मेरो मायालु, काले काले छ, यसो हेर्दा जिन्दगी जाने खाले छ, मेरो यसो हेर्दा जिन्दगी जाने खाले छ। हे हे अरू छोडिदेऊ मैलाई नै रोजिदेऊ रोजिदेऊ, हे हे अरू छोडिदेऊ मैलाई नै रोजिदेऊ रोजिदेऊ, हे युट्युबमा त मधु छेत्री सर्च गरी खोजिदेऊ। काले काले छ, काले काले छ मेरो मायालु, काले काले छ, यसो हेर्दा जिन्दगी जाने खाले छ, मेरो यसो हेर्दा जिन्दगी जाने खाले छ। Thank you.
Wow, एकदम क्रिएटिभ माइन्ड चाहिन्छ जस्तो लाग्छ मलाई यो सृजना क्रिएसन गर्नको लागि। ठाउँको ठाउँ कुनै शब्दलाई लिएर चाहिँ यसरी गाउनु भनेको पनि एकदमै प्रतिभा हो, एकदम राम्रो प्रतिभा हो। मधुजी समय दिनुभयो, आउनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो, thank you very much.
Thank you.
तपाईँलाई इनबक्स गर्न चाहनुहुन्छ भने फेसबुक चलाउनुहुन्छ?
एकदमै।
Madhu Chhetri.
Thank you so much सबैजनालाई, दर्शक श्रोताहरूलाई, ओएस नेपाल हेरेर साथ दिनुहुने सम्पूर्ण, अनि मधु छेत्रीलाई धेरै माया गरिराख्नु भएको छ, यहाँको कमेन्ट हेरिरहेको छु भरिभरि, धेरै खुसी लागेको छ मलाई आज। यहाँहरूको माया सधैँभरि यसरी नै पाऊँ। प्लिज एउटा रिक्वेस्ट गर्न चाहन्छु, युट्युबमा मैले गरेको प्रोग्रामहरू र मैले गाएको गीतहरू MADHU CHHETRI Chhetri search गर्नुहोला। मेरो फेसबुक आइडी पनि मधु छेत्री नै छ। यहाँहरूलाई राम्रो लाग्यो भने, मन पऱ्यो भने साथी बन्दा हुन्छ। यति नै भन्न चाहन्छु। Thank you so much, सधैँभरि साथ पाइरहनुहोस्।
पक्कै पनि संसारभरिबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मन मुटुबाट धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। Bye, take care, नमस्ते, लभ you all.
Bye bye.
हामी चाहिँ यसलाई ओ।